इन्फ्लुएन्जा एउटा भाइरल सङ्क्रमण हो। यसको सङ्क्रमणबाट बालबालिकाहरूलाई रुगाखोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने र यसका जटिलताहरू निमोनिया बनाउने, बच्चाहरूलाई मुटुमा समस्या ल्याउने, दिमागमा समस्या ल्याउने लगायत विभिन्न जटिलताहरू भएर बच्चाहरूलाई अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था, आइसियुमा भेन्टिलेटरमा राख्नुपर्ने अवस्था र बालबालिकाहरूको ज्यान समेत लाने गर्न सक्छ। यसबाट बच्नको लागि बालबालिकाहरूलाई एउटा मात्र उपाय भनेको बालबालिकाहरूलाई यसको विरुद्ध खोप लगाउने हो, इन्फ्लुएन्जाको विरुद्ध भ्याक्सिन दिने हो। बच्चाहरूलाई 6 महिना पुगेपछि पहिलो डोज लाग्छ र त्यसको 28 दिनमा यसको बुस्टर लगाइन्छ र प्रत्येक साल बच्चा 8 वर्ष नहुँदासम्म यो खोप लगाउने गरिन्छ। मुटु रोग भएका, फोक्सो सम्बन्धी दम, एलर्जी भएको बालबालिकाहरू, त्यस्तै गरेर इम्युनो कम्प्रोमाइज रोगसँग लड्ने क्षमता कमजोर भएका, रक्त रोग सम्बन्धी बिरामीहरूलाई विशेष गरेर यो खोप दिन झन् जरुरी हुन्छ। यो खोप एकदम उपयोगी खोप छ। डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको यो इन्फ्लुएन्जाको भ्याक्सिन राम्रो छ, यो सुरक्षित भ्याक्सिन हो। यो नेपाल सरकारले अहिलेसम्म निःशुल्क सुरु गर्न सकेको छैन। यो भ्याक्सिन हामीहरूले आफ्ना बालबालिकाहरूलाई नजिकैको बाल क्लिनिकमा गएर किनेर लगाउनु पर्ने हुन्छ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।